दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। सिंहदरबार बाहिर पनि माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले एउटै स्वर गरेको छ। प्रधानमन्त्रीले जवाब दिनुपर्ने र गृहमन्त्रीले राजीनामा दिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्रको माग, गृहमन्त्रीले सांसदमा बोल्न पाउनुपर्ने काङ्ग्रेस एमालेको माग, माओवादी रासपा भने राजीनामाको मागमा अडिग। सांसदमा गृहमन्त्रीको राजीनामा मागिँदा अधिकांश नेताहरू तथा गगन थापासहित नेपाली काङ्ग्रेसका नेताहरूको शिर किउन निरोध। यसबारे पनि महत्त्वपूर्ण जानकारी। कमल थापाले भने राष्ट्रिय सहमति भए रितेन्द्रलाई राजा बनाउन सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति आपत्तिजनक भएको, जेठ 15 गते पनि चैत 15 गते हुने डर भएको सुवेदी नवराज सुवेदीको टिप्पणी। प्रशासनले अनुमति नदिए पनि जेठ 15 गतेको कार्यक्रम रत्न पार्कमै हुने अध्यक्ष राजेन्द्र लिङ्गदेलको घोषणा। गृहमन्त्रीको राजीनामाको माग पूर्वाग्रही पूर्ण भएको नेपाली काङ्ग्रेसको भनाई। जेठ 15 गतेको राप्रपा कार्यक्रमलाई प्रधानमन्त्रीले भड्काउन खोजेको अध्यक्ष राजेन्द्र लिङ्गदेलको टिप्पणी। गृहमन्त्रीमाथि मानव तस्करीमै छानबिन हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताको भनाई। भिजिट भिसा प्रकरणमा 400 करोडसम्म असुली भएको देखिने नेकपा माओवादी केन्द्रको भनाई। छानबिनमा रहनुपर्ने गृहमन्त्रीले सदनमा बोल्ने होइन, राजीनामा दिने हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालको भनाई। र दर्शक महानुभावहरू, गृहमन्त्रीलाई उनकै भाषा सम्झाउँदै सन्तोष परिवारले भने राजीनामा दिएर कारबाहीका लागि तयार हुनु। भ्रष्टाचार मुद्दामा दोषी भएका सिंह काङ्ग्रेसको जिल्ला सभापति पदमा बहाल भएपछि के के भयो त यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, राप्रपाले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फायर खोलेको छ। मानव तस्करलाई कारबाही गर भन्दै सांसदमै नाराबाजी लागेपछि हंगामा मचिएको छ। र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सांसद भित्र मात्रै नभएर सांसद बाहिर पनि नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटै स्वर आएको छ। प्रधानमन्त्रीले जवाब दिनुपर्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्ने उनीहरूको माग रहेको छ। प्रतिपक्षी दलहरूले भिजिट भिसा स्वरूप मानव तस्करी प्रकरणमा प्रधानमन्त्रीको जवाब र गृहमन्त्रीको राजीनामा माग गरेका छन्। प्रतिनिधि सभाको बैठक स्थगित भएसँगै सांसद भवन बाहिर बोलेका विपक्षी दलका सांसदहरूले सांसदमा प्रधानमन्त्रीको केपी शर्मा ओलीको जवाब र गृहमन्त्रीको राजीनामा माग गरेका हुन्। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रश्न उठिसकेपछि गृहमन्त्रीले सदनमा जवाफ नभई राजीनामा दिनुपर्ने बताएका छन्। उनले भने अब उहाँ अभियुक्त हुनुभयो, अभियुक्तले बयान दिन्छ कि भाषण गर्छ? अभियुक्तले कानुनी कटघरामा गएर अख्तियारले बोलाएको बेलामा बयान दिने हो, जवाब दिने होइन, राजीनामा दिनुपर्दछ। राजीनामा हाम्रो प्रष्ट माग छ, त्योभन्दा दायाँ बायाँ हुँदैन। उनले गृहमन्त्रीको राजीनामा नआई सदन अगाडि बढाउन नदिने बताएका छन्। उनले यो सरकार बनेपछि नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान रोकिएको विषय समेत स्मरण गराएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पनि गृहमन्त्री रमेश लेखकले स्थापित गरेको विषय आफूहरूले सदनमा स्मरण मात्रै गराएको बताएका छन्। आफैले बोलेको मनको अनुसार लेखेको राजीनामा दिनुपर्ने उनको भनाइरहेको छ। अब उहाँले नै स्थापित गर्नुभएको सांसदमा बोलेको कुरा हो, कुनै पनि प्रकरणमा कुरा उठेपछि राजीनामा दिनुपर्छ भनेर अब यसमा प्रधानमन्त्रीले जवाब र गृहमन्त्रीले अनुसन्धानमा सघाउनु पर्छ। हामी गृहमन्त्रीलाई जवाब दिन दिँदैनौँ, उहाँ अब छानबिनमा रहनुपर्छ। उनले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत जोडिएको विषय भएकाले उच्चस्तरीय आयोग बनाउनु पर्ने अडान दोहोऱ्याएका छन्। दर्शकबिन, यसैबीच राति ढिलो सुतेको बहाना बनाएर मानव अधिकार आयोगको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय मानव अधिकार आयोगको 25औं वार्षिकोत्सव कार्यक्रममा प्रमुख अतिथिका रूपमा सम्बोधन गर्न नगएपछि उनले आयोगप्रति प्रतिशोध लिएको चर्चा भएको छ।
कार्यक्रममा आयोगले जथाभावी नबोल्न सचेत गराएका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख अतिथिका रूपमा आउन अस्वीकार गरेको चर्चा भएको छ। तर अध्यक्ष तपबहादुर मगरले भने प्रधानमन्त्रीलाई सम्बोधन गरेरै भनाइराखेका हुन्। आयोगले प्रमुख अतिथिका रूपमा निम्तो दिएको थियो, तर प्रधानमन्त्री ओली उपस्थित भएनन्। आयोगले 15 दिन अघि नै 11:30 बजे प्रधानमन्त्री केपी शर्मा ओली आइपुग्ने कार्यक्रम बनाएको थियो। मंगलबार आयोगले यही अनुसारको सुरक्षा व्यवस्था पनि गरेको थियो। कार्यक्रम सुरु भएर आधा पुग्दा नै प्रधानमन्त्री आउने नआउने जानकारी गराइएको थिएन। आयोगले हिजो सोमबार विज्ञप्ति निकालेर जेठ 15 गते एमालेको काठमाडौँ कब्जा गर्ने भनेर दिएको अभिव्यक्तिमाथि ध्यान आकर्षण तथा आक्रोश जनाएको थियो। आयोगले प्रधानमन्त्री ओलीको भनाई उत्तेजनापूर्ण भएको बताएको थियो। प्रधानमन्त्रीको सचिवालयले भने राति अबेरसम्म सुतेकाले बिहानको कार्यक्रममा जान असहज भएको जानकारी पछि गराएको आयोगका एक सदस्यले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली राति अबेरसम्म व्यस्त भएकाले बिहानको कार्यक्रममा सहभागी हुन नसक्ने जानकारी ढिला आएको। तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसैले दर्शक महानुभावहरू ठाडो नजरले हेऱ्यो भने पनि त्यो मन नपराउने भनेर उनीमाथि आरोप लाग्ने गरेको छ। दर्शकबिन यता भने सांसदमा गृहमन्त्रीको राजीनामा मागिँदा गगन थापा सहित अधिकांश काङ्ग्रेसका नेताहरूको शिर निहुरिएको छ। सांसदमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागिँदा अधिकांश काङ्ग्रेसी नेताहरूको शिर निहुरिएको पाइएको छ। संसदमा रहेका गगन थापा सहितका नेताहरूले आफ्नै पार्टीको गृहमन्त्रीका बारेमा प्रश्न उठ्दा शिर निहुराएका हुन्। सांसदको बैठकको तस्बिर उनीहरूले शिर निहुरिएको प्रश्न देखिएको छ। दर्शक महानुभावहरू, भिजिट भिसा प्रकरणमा दैनिक 50 लाख घुस खाएको आरोपमा यति बेला गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिएको छ। यता काङ्ग्रेसले भने गृहमन्त्रीलाई बिना अनुसन्धान निर्दोष ठहर गरिसकेको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोध रूपमा नेपाली काङ्ग्रेसका नेताहरूले उनलाई जेलसम्म पुर्याएका थिए। दर्शक महानुभावले यसैबीच जेठ 15 को हाम्रो आन्दोलनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भड्काउन खोजेको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। संविधानले दिएको स्वतन्त्रता सरकारले कुण्ठित गर्न खोजेको अध्यक्ष राजेन्द्र लिङ्गदेलको आरोप रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले जेठ 15 गतेको पार्टीको कार्यक्रमलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भड्काउन खोजेको आरोप लगाएका छन्। मंगलबार सम्पादकहरूसँगको छलफलमा अध्यक्ष राजेन्द्र लिङ्गदेलले यस्तो बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो 15 गते जेठको कार्यक्रमलाई भड्काउन खोज्दैछन्। गलत भनाई सच्याउने वा प्रधानमन्त्रीले नै राजीनामा दिनुपर्ने स्तरको अभिव्यक्ति प्रधानमन्त्री ओलीबाटै आयो उनले भनेका छन्। संविधानले दिएको स्वतन्त्रता सरकारले कुण्ठित गर्न खोजेको उनको आरोप छ। हामीले रत्न पार्कबाट कार्यक्रम गर्ने भन्दा प्रधानमन्त्रीको दलले त्यही नजिकै कार्यकर्ता बोलाएर भिडाउन खोजेका छन्। पत्रकारहरूले यसमा निष्पक्ष भएर समाचार सम्प्रेषण गरिदिनु पर्यो, अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। राजावादीहरूले 15 जेठमा राजा फर्काउने आह्वानसहित आन्दोलन घोषणा गरेका छन्। ठिक त्यसै दिन नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ नेकपा एमालेको कब्जामा तथा नियन्त्रणमा हुनुपर्ने भन्दै कार्यकर्ताहरूलाई सोही अनुसार आवश्यक तयारी गर्न निर्देशन समेत दिएका थिए। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी रूपमा आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। भिजिट भिसा प्रकरणमा 400 करोडसम्म असुली भएको देखिएको वर्षमान पुनअनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनअनन्तले भिजिट भिसाको नाममा भएको भनिएको अवैध असुलीमा 400 करोडसम्म असुल गरिएको हुन सक्ने बताएका छन्। अहिले बाहिरिएको तथ्याङ्क अनुसार दैनिक 50 लाखदेखि 3 करोडसम्मको अनुपातमा अहिलेसम्म 400 करोडसम्म युवाहरूबाट अवैध असुली गरिएको उनले बताएका छन्। यति ठूलो खेल राजनीतिक संरक्षण बिना सम्भव नभएको उनको भनाइ छ। मंगलबारको सांसद गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै उनले यस्तो बताएका हुन्। त्रिभुवन विमानस्थलबाट भिजिट भिसा प्रकरणमा सामान्य विषय होइन, यो त रोजगारी खोज्नै विदेशी युवाहरूमाथि गरिएको लुट र मानव तस्करीसँग जोडिएको विषय हो। प्रतिदिन दिन प्रतिदिन 50 लाखदेखि 3 करोडसम्म भनिएको छ। यही अनुपातमा हालसम्म 120 करोडदेखि 400 करोडसम्म भ्रष्टाचार भएको देखिन्छ। यत्रो ठुलो खेल राजनीतिक संरक्षण बिना सम्भव हुन सक्ला र मुख्य आरोपी सहसचिव तीर्थराज भट्टराईलाई गृहमन्त्रीकै अग्रसरतामा विमानस्थल पठाइएको देखिन्छ। यो अनुसन्धानको विषय हो। धेरै विषय बोल्नुभन्दा पनि कानुन मानव अधिकार पृष्ठभूमिकै गृहमन्त्री हुनुहुन्छ। अघिल्लो सदनमा मात्रै हेरियो भने पनि प्रतिपक्षी बेन्चमा बसेर नेता मन्त्रीमाथि नैतिकताको प्रश्न उठाउँदै हुनुहुन्थ्यो। अब राजीनामा दिएर अनुसन्धानका लागि मार्ग प्रस्तुत गर्न विनम्र अनुरोध छ। उहाँ दोषी हो भने हाम्रो दाबी होइन, तर छानबिनका लागि सघाउनु पर्ने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता गृहमन्त्रीलाई उनकै भाषा सम्झाउँदै शिशिर खनालले राजीनामा दिएर कारबाहीका लागि तयार हुनुहोस् भनेका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेप्रति प्रतिशोध साधेर उनलाई सत्ताच्युत गरेका गृहमन्त्री रमेश लेखक अहिले सोही जस्तै काण्डमा फँसेका छन् र फसादमा परेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिशिर खनालले अरूलाई नैतिकता सिकाउने गृहमन्त्री रमेश लेखकले आफू विवादमा परिसकेपछि पदमा बसिरहन नसुहाउने बताएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा पार्टीको तर्फबाट भनाइ राख्ने क्रममा खनालले भिजिट भिसा प्रकरणमा सचिवालयका सदस्य समेत मुछिसकेपछि गृहमन्त्रीले पदमा बसिरहनु उचित नहुने बताएका छन्। खनालले गृहमन्त्री रमेश लेखकलाई नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुँदा सांसदमै गरेको भाषण पनि सम्झाएका छन्। सम्माननीय सभामुख महोदय, यदि कुनै माननीयमाथि मन्त्रीज्यूमाथि प्रश्न उठ्यो भने, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न। त्यसकारण उहाँले राजीनामा गर्नुपर्दछ। रमेश लेखकले 2080 चैत 3 गते मङ्गलबार प्रतिनिधि सभाको बैठकमै गरेको भाषण खनालले यसरी सम्झाएका थिए र उनलाई पनि यही भाषामा उनले सम्झाएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?